वास्तवमा भन्नुपर्दा चाहिँ आमा यो अवस्थामा हुँदा चाहिँ खास गरी आमाले पाएको छोराहरू हो, बुढीले पाएको छोराहरू होइन। सत्य कुरा गर्दाखेरि मेरो बुढीले पनि कति कुराहरू गर्छ होला, तर त्यसमा डिभाइड गर्ने र त्यसमा आफूले चाहिँ सम्झाउने कुराहरू आफ्नो हातमा छ भन्ने म चाहिँ कुरा गर्न चाहन्छु। मैले के भन्छु उनीहरूलाई पनि अहिले भन्दाखेरि मम्मी जिउँदै हुनुहुन्छ, जिउँदैमा आएर भेट्नु होला होइन। मरेपछि चाहिँ र आमाको तल माथि भइसकेपछि आएर रोयो भने चाहिँ त्यहाँ ठुलो घटना अर्को हुन्छ भन्ने म चाहिँ जानकारी गराउन चाहन्छु।
त्यस्तो कुराहरू भन्नुहुन्न कहिले पनि होइन। अहिले पनि म चाहिँ के भन्छ नि, यो जिउँदो अवस्थामा चाहिँ आएर दुई शब्द आमा भन्ने बोल्दिने होइन।
कति पीडा भोग्यो होला होइन। अब म
आमालाई पनि त भेट्न मन छ होला आफ्नो सन्तानसँग होइन,
होइन त्यो छ, यो चाहिँ पक्का छ। किनभने त्यो दिनमा पनि त्यो छोराहरू आउनु बित्तिकै त्यो जेठो छोरा त उ यहाँनिर ढोकामा आइपुग्ने बित्तिकै मेरो छोरीले सबै याद गरेको रहेछ है। एकदम उतैपट्टि फर्केर होइन उ गर्नुभयो क्या एकदमै।
नरुनु होला आमालाई।
छन चाहिँ त्यही छोराहरूकै माया पनि धेरै छ।
ठ्याक्कै छोराहरू छिरेको थियो, नाति र छोरा यस्तो नराम्रो मजाले च्यापे। हामीले त के सोच्यो भने उनीहरूलाई कुर्या रहेछ भन्ने भयो क्या मलाई चाहिँ। म त्यहीँ बसिरहेको थिएँ, मेरो साथी पनि मैले फोन गरेर बोलाएको थिएँ। अब दाजुभाइहरूभन्दा अगाडि साथीभाइ नै आइदियो। अब यो ठुलो कुरा खुसी कुरा पनि हो होइन। अब दाजुभाइ आइदियो भने मैले बोलाउनु पनि पर्थेन होला मेरो साथीभाइ। ठ्याक्कै नातिको स्वर सुन्ने साथै आमालाई लब लब के नभए पनि 1-1.5 मिनट च्याप्यो होला होइन, जिब्रो टोक्ने होइन, असाध्यै के सासै रोकेर काम गर्नुभएको थियो, भ्याट भ्याट गर्नुभएको थियो होइन।
पुरै भ्याट भ्याट नि गरेरै जाने कि।
तर ठिक छ, अब आजसम्म भगवान्को कृपाको कारणले अब मम्मीलाई राम्रै छ, अझै राम्रो होस्, मेरो आमा अझै पनि सदाभरि बाँचिरहोस् होइन। मेरो यति नै कुरा छ। म छोराको भएको कारणले अब
आफ्नो जन्म दिने आमालाई भन्दा पनि बढी स्याहार सुसार गरेर बस्नु भएको छ अहिले।
हजुर, मैले गर्नु नै पर्ने हुन्छ यो। यो मैले मेरो मम्मी नै किन नहोस्, मम्मी पछि म हामीलाई बिहे गरेर दिइसकेपछि आमा पछि आमा भनेर हामीले सासू मम्मीलाई नै भन्ने हो होइन। होइन कुनै बेलामा मम्मीले नराम्रो अपशब्द पनि बोल्नुभयो होइन, बोल्नु पनि भयो, बोल्नु पनि हुन्छ, किनभने हामीलाई राम्रो कुरा सिकाउनलाई भन्नुभएको हुन्छ नि उहाँहरूले। बुझ्ने र नबुझ्नेमा फरक पर्छ, राम्रो कुरा पनि हुन्छ, कुनै कुनै नराम्रो कुरा नि हुन्छ। तर म घरिघरि कहिले केही कामले बाहिर कहिलेकाहीँ नानी पुऱ्याउनु जानुपर्ने हुन्छ त्यहाँ बालासम्म, अनि मन एकदम छटपट छटपटमै हिँड्नुपर्ने हुन्छ।
के भयो होला भन्ने
केही भयो कि भन्ने। झन् अस्ति यो सरस्वती पूजाको दिन मम्मीलाई एकैचोटि त्यस्तो भयो नि त, त्यहाँदेखि त झन् डर भयो। हजुर
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरूमाझ उहाँ चिनिरहेको अनुहार धन्दिंगे रागो अहिले पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ र यति बेला चाहिँ जो धन्दिंगे रागो को आमा हुनुहुन्छ उहाँ चाहिँ निकै बिरामी अवस्थामा हुनुहुन्छ। तपाईँहरूलाई हामीले केही समय अगाडि पनि उहाँको एउटा पीडादायक भिडियो हामीले राखेका थियौँ र आज चाहिँ हामीले उहाँको फ्यामिलीसँगै उहाँको वास्तविक पीडा चाहिँ हामीले तपाईँहरूमाझ राख्दैछौँ। र केही समय अगाडि उहाँले बोल्नुभएको थियो, मेरो आमा निकै अवस्थामा हुन्छ, यो अवस्थामा पनि दाजुभाइहरू भेट्न आउनुभएको थिएन भन्दै हुनुहुन्थ्यो र हामीले चाहिँ आज उहाँको आमासँगै देखाएका छौँ। उहाँको यता श्रीमती हुनुहुन्छ भने यता धन्दिंगे रागो हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नुहुन्छ। सर नमस्कार सर, हजुरलाई।
नमस्कार हजुर।
के सर, हेर्नु त आमा त निकै बिरामी हुँदो रहेछ सर है?
मम्मी बिरामी त एकदम सिकिस्तै हुनुहुन्छ। अब अहिलेको अवस्थामा चाहिँ अब भनौँ न, अब धरतीमा चाहिँ सासको कारणले बसिरहनु भएको छ भने चाहिँ अहिले मेरोभन्दा पनि विशेष मेरो मिसेसको चाहिँ यो ठुलो हात छ। किनभने न्युरो हस्पिटलले पनि यो चाहिँ अब धेरै टाइमको समयको केस होइन, तपाईँहरू आफै घरमा लगेर चाहिँ केयर गर्नु भनेर पठाउनु भएको थियो। तर त्योभन्दा मैले बावजुद चाहिँ त्योभन्दा अझै 15-16 महिना अझै बढी चाहिँ मैले जीवित राख्ने चाहिँ सफल गरेको छु।
ए भनेपछि डक्टरले बाँच्दैन भनिसक्यो?
यही मेरो लागि ठुलो कुरा हो। त्यो चाहिँ पहिले नै योभन्दा तपाईँको अघिल्लो तिहारमा हो, कार्तिक महिनामा।
हजुर।
यो कुराहरूमा पनि मैले चाहिँ आफैले नै
नरुनु होला आमा, नरुनु होला,
अब मैले भन्दा नि अब मेरो मिसेस मेन कुरो त अब मिसेसको हात छ होइन। यो सबै कुराहरूमा अब ठिक छ।
हुँदैन।
अब जे होस्, आमा भनेको संसारमा चाहिँ एउटा किनेर नपाइने चिज हो होइन।
भगवान् हो,
दुनियाँमा सबै चिज पाइन्छ पैसाले, घर आउँछ, जग्गा आउँछ, गाडी आउँछ, जमिन आउँछ, हरेक चिज आउँछ भने चाहिँ, तर आमा भनेको शब्द चाहिँ यस्तो शब्द हो कि यो निस्वार्थ हिसाबले चाहिँ मैले चाहिँ हरेक कुराहरू गरिरहेको छु। तर हामी चार दाजुभाइ छौँ भने चाहिँ अहिले हाल चाहिँ हामी दुई दाजुभाइको चाहिँ एकदम हात छ
आमालाई हेरचाह गर्नु।
आमालाई हेरचाह गर्नमा। अब काठमाडौँ जस्तो ठाउँमा तपाईँहरूलाई थाहा नै छ कति गाह्रो छ, कति समस्या छ। त्यही पनि मैले चाहिँ सबै कुराहरूमा लडेर अहिलेको हाल समयसम्मको लागि चाहिँ जे होस् गर्न सफल भएको छु, यही ठुलो कुरा हो।
होइन, तपाईँ बाहिर हाँस्नुहुन्छ, बोल्नुहुन्छ होइन, सबै पीडाहरू भुल्नुहुन्छ, तर तपाईँ घरमा यति धेरै पीडा छ कि जुन तपाईँको आफ्नो आमा एउटा भगवान् चाहिँ अलि यो अवस्थामा छ होइन।
उहाँ त हाम्रो साँच्चै भन्नै पर्दा साँच्चै मान्छेले भगवान्हरूलाई मान्नुभन्दा पनि पहिला आमा बुवालाई मान्नुपर्छ। किन भन्दाखेरि आमा भनेको त 9 महिना हामीलाई कोखमा राखेर दुःख सुख, अहिले पो पढाइ भन्छ, हरेक कुराहरू भन्छ। त्यो जमानामा मेरो आमाले चाहिँ तरकारी बेचेर हामी 4 दाजुभाइलाई हुर्काएको हो। तर अब त्यो दुईवटा दाजुभाइले के बुझ्यो कसो बुझेन त्यो सबै भगवान्लाई थाहा होला होइन। तर मैले अहिले पनि के भन्छु भने अस्ति मम्मीलाई गाह्रो पर्दा फोन गर्दा त आउनुभयो दुईजनै, एकजना त यही ओछ्यानमा सुत्नुभयो एक रात होइन, एकजना चाहिँ भाइ चाहिँ मेरो कान्छो भाइ चाहिँ अब ऊ त हिँडिहाल्यो, किन के कुरामा हिँड्यो मलाई थाहा छैन त्यो कुराहरू चाहिँ। तर म एउटा मात्रै शब्द के भन्न चाहन्छु भने दाजुभाइ तिमीहरूलाई पनि भोलि गाह्रो पर्ला, चाहिने यही भाइ होला होइन। त्यही भएर मैले अझ पनि तिमीहरूलाई मैले भनिरहेको छु, चान्स छ, यस्तो आमा छ होइन, हामीलाई खाइ नखुवाई आफू खालि खुट्टा हिँडेर चप्पल लाएर चप्पल पनि नलाइ हिँड्नुहुन्थ्यो। मैले देखे अनुसारले कालीमाटीदेखि तरकारी बोकेर ल्याएर वनस्थली चोकमा चाहिँ, वनस्थली चोक हाम्रो पहिला पुरानो त्यही राणा मगर, मैले हजुरहरूलाई पहिला पनि भनिसकेको छु कुरा होइन। हामी चाहिँ दुई परिवार हो, तर जे जति परिवार भए पनि अब वास्तवमा भन्नुपर्दा चाहिँ आमा यो अवस्थामा हुँदा चाहिँ खास गरी आमाले पाएको छोराहरू हो, बुढीले पाएको छोराहरू होइन। सत्य कुरा गर्दाखेरि मेरो बुढीले पनि कति कुराहरू गर्छ होला, तर त्यसमा डिभाइड गर्ने र त्यसमा आफूले चाहिँ सम्झाउने कुराहरू आफ्नो हातमा छ भन्ने म चाहिँ कुरा गर्न चाहन्छु।
यता दिदी हुनुहुन्छ, दिदी नमस्कार, हजुरको नाम भन्नु दिदी?
मेरो नाम सम्झना कार्की ढकाल हो।
अहिले तपाईँ आमाको हेरचाह सबै तपाईँले गरिदिनुहुन्छ होइन त?
हजुर हो।
कति भयो आमालाई यस्तो भएको चाहिँ अहिले?
आमालाई 15 महिना 16 महिना लाग्ला होला होइन अब।
हेर्नु त तपाईँ आफ्नो जन्म भन्छ मान्छेले सासू बुहारी भनेको चाहिँ अलिकति नमिल्ने अथवा अनेक किसिमका बिलिमहरू पनि लाउनु गर्छन् सासू बुहारीमा, तपाईँले आफ्नो जन्म दिने आमालाई भन्दा पनि बढी स्याहार सुसार गरेर बस्नु भएको छ अहिले होइन?
हजुर, मैले गर्नु नै पर्ने हुन्छ यो। यो मैले मेरो मम्मी नै किन नहोस्, मम्मी पछि म हामीलाई बिहे गरेर दिइसकेपछि आमा पछि आमा भनेर हामीले सासू मम्मीलाई नै भन्ने हो होइन। होइन, कुनै बेलामा मम्मीले नराम्रो अपशब्द पनि बोल्नुभयो होइन, बोल्नु पनि भयो, बोल्नु पनि हुन्छ, किनभने हामीलाई राम्रो कुरा सिकाउनलाई भन्नुभएको हुन्छ नि उहाँहरूले। बुझ्ने र नबुझ्नेमा फरक पर्छ, राम्रो कुरा पनि हुन्छ, कुनै कुनै नराम्रो कुरा नि हुन्छ।
हेर्नु त आमालाई यस्तो अवस्था देख्दा निकै पीडा हुन्छ होला दिदी है तपाईँलाई,
मलाई त पीडा त होइन एकदमै के धेरै नै, न दिन भन्न सक्छु न रात भन्न सक्छु। एकछिन बाहिर निस्के टोइलेटै गएँ भने नि म आत्तिन्छु क्या। तर म घरिघरि कहिले केही कामले बाहिर कहिलेकाहीँ नानी पुऱ्याउनु जानुपर्ने हुन्छ त्यहाँ बालासम्म, अनि मन एकदम छटपट छटपटमै हिँड्नुपर्ने हुन्छ।
के भयो के भयो होला भन्ने होइन?
केही भयो कि भन्ने। झन् अस्ति यो सरस्वती पूजाको दिन मम्मीलाई एकैचोटि त्यस्तो भयो नि त, त्यहाँदेखि त झन् डर भयो।
मम्मीलाई गाह्रो भयो
हजुर, भ्याट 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 धेरै नैचोटि 7 चोटि 8 चोटि नै त्यस्तो गर्नुभयो कि त्यहाँबाट त झनै पीडा भयो।
गाह्रो भन्दा पनि एकदम इमर्जेन्सी भयो क्या।
सकभर आमा भन्ने चिज चाहिँ होइन, अब सबै एकचोटि आमा पनि भइसकेको हुन्छ, छोरी मान्छेहरू हुने पनि पर्छ होइन। तर आमा जस्तो चिज चाहिँ मलाई अहिले पनि मलाई कुनै कसैसँग गुनासो चाहिँ छैन। जस्तो अब उहाँहरू दाजुभाइ हिजोको दिनसम्म अब आमा केही नहुन्जेलसम्म दाजुभाइ नै हुनुहुन्थ्यो भने भोलिको दिनमा पनि दाजुभाइ नै भएर मिल्नुहोस् होइन। अझै पनि भन्छु, जब बुढीहरू भनेको हामी पनि कुनै कुनै कुरामा सानोतिनो देउरानी जेठानी भने सानोतिनो कुरामा हुन्छ, अब चित्त बुझ्दैन, ऊ आमाले पनि केही भन्नुहुन्छ हामीलाई, अब चित्त नबुझेपछि देउरानी जेठानीमा दिदीबहिनी जस्तो कुरा हुन्छ होइन। त्यो कुराहरूलाई अहिले नलिएर अहिले यो भनेको आमाको यो अवस्था भनेको चाहिँ अब भोलि जसलाई पनि पर्न सक्छ। यो अवस्था भनेको त सबैजना 4 दाजुभाइको बुढीहरूले नसकेको नभ्याएको बेलामा मैले गरिरहेको छु भने आएर साथ सपोर्ट होइन, यसो गर्दा यसो हुन्छ भन्ने मात्रै भइदिएको भए मलाई खुसी पनि लाग्थ्यो होला।
भनेपछि कोही आउनुहुन्न हेर्नलाई?
अह, आउनु नै हुन्न, उहीँ हुँदा पनि।
एक गिलास पानी त आजको दिनसम्म आमाको मुखमा परेको छैन दुइटा भाउजू र बुहारीको हातबाट। अब हजुरहरूले नै अब कल्पना गर्नु होला यसको कुरामा होइन। मैले यो कुरा पहिला पनि भनिसकेको थिएँ हजुरलाई, तर म के भन्छु भने म तपाईँहरूलाई चाहिँ म जति बाहिर हाँसेर हिँड्छु नि त्यति चाहिँ भित्र त्यति पीडा छ मेरो। अब म यो उता खाट छ हाम्रो अलरेडी लो बेड छ, तर म राति कुनै हालमा पनि यहीँ हेर्नु ओछ्यान यहीँ छ, म यहीँ आएर सुत्ने हो। साँच्ची ऊ छ अगाडि नै, म रातभरि कहिले पनि मेरो एक रात आमा बिरामी भएर मैले यहाँ ल्याएर राखेको दिनसम्म एक रात मैले आजको दिनसम्म मैले सुतेको छैन, बिहान बरु ढिलासम्म सुत्छु म, तर रातको बिहान 3 बजे 2:30 बजे 4 बजीसम्म चाहिँ मेरो निन्द्रा चाहिँ लाग्दैन मलाई।
थोप्पो ननिदाइकन उहाँको रात जान्छ। अनि बिहान पख अनि म उठेर मम्मीलाई पानीहरू खुवाउँछु। पहिला सुरु मम्मीले खानेकुराहरू जति खाजादेखि लिएर मैले 4 टाइम खुवाउँछु, कपडाहरू फेरिदिन्छु। अब उहाँलाई डाइपर सबै युज हुन्छ होइन, डाइपरहरू टाइम टाइममा फेर्ने, अब यो तन्नासन्ना सबै फेरेर उ गर्नुपर्ने हुन्छ। अनि गर्छु। अनि त्यो अनि त्यतिखेर चाहिँ जब उहाँलाई चाहिँ निन्द्रा आउँछ क्या, त्यतिखेर चाहिँ सुत्नुहुन्छ 1-2 घन्टा बिहान, नत्र सुत्नुहुन्न, रातभरि नै सुत्नुहुन्न।
रातभरि
मान्छेलाई भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ अब दाजुभाइले नि अब के सोच्दो रहेछ भने तपाईँको मिडिया मार्फतबाट चाहिँ उनीहरूले हेर्दो रहेछ, तपाईँले जति क्लिक गरेर जति हाल्नुहुन्छ त्यहाँ कमेन्टहरूको लागि पनि मैले नामहरू हजुरलाई भनिदिएकै थिएँ त्यो कुराहरूमा होइन। मैले के भन्छु उनीहरूलाई पनि अहिले भन्दाखेरि मम्मी जिउँदै हुनुहुन्छ, जिउँदैमा आएर भेट्नु होला होइन, मरेपछि चाहिँ र आमाको तल माथि भइसकेपछि आएर रोयो भने चाहिँ त्यहाँ ठुलो घटना अर्को हुन्छ भन्ने म चाहिँ जानकारी गराउन चाहन्छु।
त्यस्तो कुराहरू भन्नुहुन्न कहिले पनि होइन। अहिले पनि म चाहिँ के भन्छ नि, यो जिउँदो अवस्थामा चाहिँ आएर दुई शब्द आमा भन्ने बोल्दिने होइन,
कति पीडा भोग्यो होला होइन। अब म
अनि आमालाई पनि त भेट्न मन छ होला आफ्नो सन्तानसँग होइन,
होइन त्यो छ, यो चाहिँ पक्का छ। किनभने त्यो दिनमा पनि त्यो छोराहरू आउने बित्तिकै त्यो जेठो छोरा त उ यहाँनिर ढोकामा आइपुग्ने बित्तिकै मेरो छोरीले सबै याद गरेको रहेछ है, एकदम उतैपट्टि फर्केर होइन उ गर्नुभयो क्या एकदमै।
नरुनु होला आमालाई।
छन चाहिँ त्यही छोराहरूकै माया पनि धेरै छ,
ठ्याक्कै छोराहरू छिरेको थियो, नाति र छोरा, यस्तो नराम्रो मजाले च्यापे, हामीले त के सोच्यो भने उनीहरूलाई कुर्या रहेछ भन्ने भयो क्या मलाई चाहिँ। म त्यहीँ बसिरहेको थिएँ, मेरो साथी पनि मैले फोन गरेर बोलाएको थिएँ। अब दाजुभाइहरूभन्दा अगाडि साथीभाइ नै आइदियो, अब यो ठुलो कुरा खुसी कुरा पनि हो होइन। अब दाजुभाइ आइदियो भने मैले बोलाउनु पनि पर्थेन होला मेरो साथीभाइ। ठ्याक्कै नातिको स्वर सुन्ने साथै आमालाई लब लब के नभए पनि 1-1.5 मिनट च्याप्यो होला होइन, जिब्रो टोक्ने होइन, असाध्यै के सासै रोकेर काम गर्नुभएको थियो, भ्याट भ्याट गर्नुभएको थियो होइन।
पुरै भ्याट भ्याट नि गरेरै जाने कि।
तर ठिक छ, अब आजसम्म भगवान्को कृपाको कारणले अब मम्मीलाई राम्रै छ, अझै राम्रो होस्, मेरो आमा अझै पनि सदाभरि बाँचिरहोस् होइन, मेरो यति नै कुरा छ। म छोराको भएको कारणले अब म यत्रो नेपालमा आएको चाहिँ लगभग लगभग 2 वर्ष जति, लगभग 18-19 महिना म नेपाल आएको भइसकेँ। आजको दिनसम्म मैले कुनै पनि काम पनि गरेको छैन, तर भगवान्को कृपा अनुसारले म गाडी किनबेच गर्छु होइन। त्यो गाडी किनबेच गर्दा पनि मैले अर्का गाडी किनबेच गर्ने हो, मेरो आफ्नो गाडी प्राइभेट होइन। त्यही पनि मलाई चाहिँ उहाँहरूको आशीर्वाद अनुसारले, भगवान्को आशीर्वाद र आमाको मेन कुरा आमाको आशीर्वाद कारणले चाहिँ मलाई सबै कुरा पुगिरहेछ। अब भाडा पनि भन्नुहुन्छ भने अब यहाँ 14-15 हजार भाडा तिर्नुपर्छ। अब आमाको डाइफरलाई के नलाए पनि महिनामा 7-8 हजार 10 हजार त डाइफरलाई खर्च हुन्छ, डिटोल चाहिन्छ, वाइप्स चाहिन्छ होइन, औषधि चाहियो होइन, हरेक कुराहरू छ। ठिक छ, मेरो भागमा लेखेको रहेछ देवी देवता भनी म एकदम खुसी छु।
तपाईँ अहिले भगवान्को सेवा गर्दै हुनुहुन्छ, यसरी बुझ्नु पऱ्यो होइन।
म भगवान्को भन्दा नि महाभगवान्को सेवा गर्दैछु अहिले चाहिँ। मेरो आमाले अब 9 महिना कोखमा राखेर चाहिँ मलाई होइन यत्रो पाखुरावाला छोराहरू बनायो। हामी 4 दाजुभाइ नै म जस्तै हो, मलाई हेरेर मभन्दा बरु मोटो होला, पातलो कोही पनि छैन। म जस्तो पाखुरावालाहरू बनाएँ, तेल लगाएँ होइन। बिचरा ऊ आमा 3 बजी उठेर तरकारी लिन जानुहुन्थ्यो वनस्थली, ठ्याक्कै सिद्धार्थ स्कुल वनस्थलीको गेटमै हाम्रो मम्मीले मकै पनि बेच्नुहुन्थ्यो पछिको कारमा, उयसमा चाहिँ मकै पनि बेच्नुभयो, धेरै दुःख गर्नुभयो उहाँले होइन।
म त अझै आइदिए हुन्थ्यो जस्तो लाग्छ क्या ट्याम ट्याममा आमाहरूलाई भेट्न त। के गरे त्यो,
हरेक कुराहरू समस्याहरूले गर्दाखेरि चाहिँ ठिक छ।
त्यस्तो गर्नु हुँदैन भन्ने, केही भन्ने तपाईँ पनि लु बोल्नु।
अब म जति हाँसेर हिँडेको छु त्योभन्दा बढी पीडा छ मलाई ममा। अब उहाँ तपाईँहरूले चाहिँ गेम किन भएन, गेम किन भएन भन्नु भइरह होला। गेमको लागि अब 25 गते पनि अस्ति प्रस्ताव आएको थियो होइन, गेमको लागि प्रस्ताव आएको थियो, गेम पनि भएन। अब फेरि 1 गते गेम पनि भएको थियो, माघको 1 गते पनि गेमको कुरा आएको थियो, त्यो बेला पनि भएन। मेरो मात्रै प्रब्लम होइन, नेपाली ब्रोको पनि त्यति नै प्रब्लम तपाईँहरूलाई थाहा नै छ होइन। विशेष
त्यसै हामी गेमको कुरा पछि गरौँला, अब हाम्रो दर्शकहरूले बुझ्नुहुन्छ। र दिदी अघिदेखि निकै भावुक हुनुभएको छ, दिदी के कुराले चाहिँ बढी पीडा हुँदैछ दिदी? अब जस्तै आमाको यो अवस्था देखिरहँदाखेरि होइन,
मलाई त अब धेरै नै पीडा लाग्छ क्या, यस्तो चाहिँ होइन कसैलाई पनि नहोस् र कसैको पनि देख्नु नपरोस्। अझै पनि मलाई त्यो यो आमालाई यस्तो पीडा हुन्छ कि यता फर्किन नि हुँदैन, सुत्न नै उहाँ कसरी सुत्नुहुन्छ, उहाँलाई कहाँ दुख्या होला होइन, थाहा नै हुँदैन क्या। अलिकति बोलिदिएको मात्रै भए पनि म यो ठाउँ दुख्यो भने यो मालिस गरिदिन्थेँ होला, मलाई पिसाब आयो अथवा दिशा आयो भन्न सक्नुहुन्थ्यो होला होइन, त्यो पनि सक्नुहुन्न। अनि एकोहोरो हेर्नुहुन्छ, त्यो हेरेको हिसाबमा र अनि टाइम टाइममा हेरेर आफूलाई पानी खान मन लाग्छ। आमाले त 4-5 चोटि मैले पानी चाहिँ मैले आफैले उ गरेर खुवाउने हो। अब खान मन लागेको बेला मैले खुवाउन पाउँदिनँ होला होइन, त्यो बिना ट्याममा मात्रै खुवाउँछु होला क्या मैले आमालाई।
उहाँले पानी तिर्खा लाग्यो भने भन्न सक्नुहुन्न
प्यास लागेको बेला मैले खुवाउँदिनँ होला जस्तो लाग्छ क्या यो अवस्थामा, किनभने बोली छैन नि त, बोली नभएको कारणले यतिको बिरामी हुनुभयो त हुनुभयो, तर बोली नै छैन क्या। यत्रो 14-15 महिना भइसक्यो होइन, त्यही पनि अझै पनि उहाँको आँखाले हामीलाई भन्दा नि बेसी त्यो दुईवटा छोरालाई नै, दुईवटा छोरासँगै तडपिरहनु भएको छ होला जस्तो लाग्छ क्या मलाई, त्यति लाग्छ क्या।
नरुनु नरुनु होला बिचरा। हेर्नु तपाईँले धेरै सेवा गर्नुभयो आमाले।
त्यही हो। अब आमाको अब होइन सास त छ, के छ कसो छ भगवान्लाई थाहा होला होइन।
पुरा पुरानो दिनहरू बिर्सेर उहाँहरू अझै पनि केही नसोचिकन मेरो आमा हुनुहुन्छ, मेरो दाइ भाउजू हो भनेर भाइ पनि आओस् र मेरो बुहारी मेरो भाइ भनेर मेरो के अरे आमा हुनुहुन्छ भनेर आउनुहोस्। अझै पनि म त्यो भन्छु, बरु हामीसँग बोल्न मन लाग्दैन भने आमालाई आउनु, कोटाउनु, बोलाउनु होइन। अब आमालाई पनि त कुनै कुरा इच्छा लागेको कुरा थियो होला, अब अहिले भन्न सक्नुहुन्न, यो खान्छु नि भन्न सक्नुहुन्न नि त होइन, बोल्नै सक्नुहुन्न, बोल्न
उहाँ बोल्न सक्नुहुन्न,
जस प्रेसर हाइले हानेको 3 महिनासम्म बोल्नुहुन्थ्यो, त्यहाँबाट दुई साढे दुई महिना 3 महिना बोल्नुहुन्थ्यो भने चाहिँ अहिले चाहिँ उहाँको बोली छैन।
पनि सक्नु 3 महिना नि 2 महिना बोल्नुभयो
कहाँ दुख्यो होला बिचरा होइन, के खुवाउँछु के खान्छु भन्ने इच्छाहरू होला, उहाँले पाउनु भएको छैन। अब हामीबाट केही गल्ती भयो भए माफ पाउँ आमा होइन, अहिले पनि भन्छु म चाहिँ। अब सास रहन्जेल त हो, अब उहाँको त एउटा वास्तवमा भन्ने नै हो भने त अब माया मारिसकेको ज्यानलाई होइन, माया मारिसकेको ज्यानलाई हामीले बचाएर राखेका छौँ।
डक्टरले बाँच्दैन भनिसकेको मान्छे
अझ पनि दाइ भाउजू भाइ बुहारी छ, तिमीहरू पनि आउन सक्छस् होइन, भेट्न सक्छ तिमीहरूले। अब त्यही हो,
उहाँले आएर चाहिँ आमालाई पाल्नुपर्छ भन्ने पनि छैन। आएर
छैन
छैन।
हेरचाह गरोस्, भेटोस् होइन, आफ्नो आमा आफ्नो सन्तानलाई
आफ्नो जन्म दिने अरू केही नसोचोस्, त्यो पुराना कुरा यो यतिवटा उतिवटा जति भनेका छन् नि यो मिडियाबाट, त्यो पनि नभन्नुहोस्। त्यो कुरा हिजो थियो, हिजो सिद्धियो। अबको दिनमा चाहिँ के सोच्नु पर्यो भने मेरो आमा यस्तो अवस्थामा मलाई त 9 महिना राखेर पेटमा राखेर कति पीडाले उ गरेर त्यस्तो व्यापारको उमा कस्तो गरेर मम्मीको कहानी मलाई मम्मीले जति कान्छी बुहारी सुत्केरी हुने बेलामा बताउनु भएको थियो कि सबै पीडा पहिला पहिलाको सबै कहानी बताउनु भएको थियो कि त्यो कान्छी बुहारीलाई पनि मम्मीले जे जसो आफूले सक्ने त गर्नुभयो नि, हातको सक्नु भएन होला त्यतिखेर आफ्नै सानोतिनो व्यापार बिजनेसमा हुनुहुन्थ्यो, हातको नसक्ने आफूले हातले गर्ने त बिचरा नातिनीलाई स्याहार्ने ओर्ने सबै गर्नुभयो। बा त्यो नातिनीको पनि मुख हेर्न खोज्नु भएको छ कि आमाले होइन, नातिनी आफ्नो नाति नातिना आफ्ना छोराछोरी बुहारीहरू ल खोज्नु भएन होला, तर आफूले जन्माएको छोरा त आमाको आँखा अगाडि खोज्नुहुन्छ क्या आमाले यो बेलामा। म चाहिँ त्यो भन्छु कि मिडिया मार्फत त्यति हो, उहाँहरू चाहिँ अझै पनि आइदिनुहोस्। मान्छेहरूले भन्छन् होइन नआउनेलाई नआऊ, तिम्रो आफ्नो धर्म गर, तर मलाई अझै पनि लाग्छ आमाको आत्माले त आफ्नो छोराहरू नै खोजेको छ, नाति नातिना होइन।
भेट्न त खोज्नु
अब बुहारीहरूले त दुईवटा बुहारीले त गर्दै गर्दिनँ हेर्दै हेर्दिनँ हरेक भनिसक्नु भएको हो होइन।
त्यो पुस्दैन।
त्यो गर्नुभन्दा पनि अझै पनि आशीर्वाद लिन आउनु नै भन्छु, भगवानै हो यतिखेर आमा, आशीर्वाद लिन आउनु नै भन्छु म त। आशीर्वाद पाउनुहुन्छ यतिखेर आउनुभयो भने आमा, किनभने यस्तो अवस्था भयो नि त।
यस्तो हो, अब संसार भनेको सबै कुराहरू चाहिँ स्वार्थी संसार हो। म चाहिँ यो भन्न चाहन्छु, आमा भनेको चाहिँ देवी देवता हो होइन। तिमीहरूले जुन धर्म माने पनि अब त्यसमा मलाई कुनै पनि सरोकार छैन। म पनि 3-4 वर्ष तिमीहरूको चाहिँ कारणले गर्दाखेरि म पनि अरू धर्म माने होला, तर मैले वास्तवमा कुरा बुझ्दाखेरि चाहिँ मैले चाहिँ पछिको भविष्यको लागि चाहिँ मैले चाहिँ के सोचेँ भने सबै गाउँघर आफ्नो आफन्तहरू भनेको चाहिँ अहिले देशको अनुसारले हिन्दू राष्ट्र चाहिँ भएको कारणले र हामी हिन्दूहरूकोबाट मेरो आमा हिन्दू भएको कारणले हिन्दूको कोखबाट जन्मेको हो। मैले चाहिँ 3-4 वर्षमा मैले चाहिँ त्यो धर्म त्यागेँ भने चाहिँ तिमीहरूलाई त्याग्न जरुर छैन, तर आमा यो अवस्थामा छ, तिमीहरू पनि आइजे भेट, तिमीहरूले एक पैसा खर्च गर्नु परेको छैन, हिजो पनि गरेको छैन र आज पनि गर्नु पर्ने जरुरी पनि छैन। त्यसको लागि म साँची छु, म गर्छु मेरो आमाको लागि होइन। म जति चाहे पनि जे गर्नु पर्ने म गर्न सक्ने क्षमता पनि छ मेरो, उनीहरूको भन्दा पनि। अब उनीहरूको के होला कसो होला उनीहरूको ठाउँमा होला होइन। तर म एउटा मात्र के भन्छु भन्दाखेरि चाहिँ यस्तो अवस्थामा तिमीहरूले आमालाई हेरेन भने भोलि चाहिँ मैले तिमीहरूलाई पनि कुनै अवस्था पर्ला नि त, यही समय त नआउला भन्ने छैन, घुमिफिरी एउटै रुम्जो टाढो। म चाहिँ तिमीहरूलाई पनि भोलि चाहिँ गाह्रो साह्रो पर्दाखेरि चाहिँ यही समय आयो भने चाहिँ मबाट चाहिँ दुई हात जोडेर नमस्कार भन्न चाहन्छु म चाहिँ होइन। उनीहरूलाई गाह्रो साह्रो पर्दा नि मलाई अहिले फोन गर्छ उनीहरूले है, उनीहरूले अहिले पनि मलाई उनीहरूले गाह्रो साह्रो पर्दाखेरि फोन गरेर हुन्छ। तर म के भन्न चाहन्छु, हेर भाइ हेर्दै आमा भनेको आमा हो, आमाले जन्मायो स्वास्नीले जन्मायो होइन र तिमीहरूलाई। र अर्को कुरा म के भन्न चाहन्छु भने तिमीहरूले हेर्न सकेको छैन र तिमीहरूसँग कुनै पनि पैसाको समस्याहरू छ, गाह्रो अप्ठ्यारो छ भने चाहिँ म के भन्न चाहन्छु भने निर्धक्क हिसाबले तिमीहरू आएर आमालाई के छ भनेर मात्रै खुट्टा हातहरू होइन मालिस गरिदिन सक्छ तिमीहरूले। तिमीहरूलाई यहाँ रात आएर बस भनेको छैन हामीले अहिलेसम्म, यसो आउनु हेर्नु होइन, हरेक कुराहरू चाहिँ भोलिको समयमा चाहिँ दाइ पनि चाहिन्छ, भाइ पनि चाहिन्छ, त्यही हिसाबले जानुपर्छ। कुनै पनि कुरा धन सम्पत्ति मात्रै ठुलो कुरो होइन, भोलि हामीलाई नै अप्ठ्यारो पर्न सक्छ र तिमीहरूलाई नै अप्ठ्यारो पर्न सक्छ। त्यही भएर चाहिँ आजको दिनमा चाहिँ के भन्छु भने म चाहिँ अब यो समय चाहिँ एकदम नाजुक समय छ। भोलि आएर रुनुभन्दा त अहिले नै आएर रुनु धेरै बेस्ट होला र फाइदा होला होइन। हामीले पनि भोलि चाहिँ मेरो दाइले मेरो भाइले चाहिँ जे जस्तो भयो भने आमालाई पनि यो समयमा आएर हेरेको छ भन्दा हामीलाई पनि खुसी लाग्छ होला। ठिक छ, मेरो विशेष मेरो चाहिँ अब गोर्खाली भन्ने छ, उस गोर्खाली उसको नाम चाहिँ, तर नागरिकतामा गोविन्द ढकाल छ, तर हामी सबैले गोर्खाली भनेर बोलाउँछौँ उसलाई।
गोविन्द
मेरो साइलो भाइ छ, साउदीमा छ बिचरा, 54-55 डिग्रीको घाममा चाहिँ काम गरेर उसले चाहिँ हामीलाई चाहिँ जे जस्तो भए पनि समय समयमा होला, महिनामा नगरे पनि 2 महिनामा नगरे पनि जस्तो भए पनि हामीलाई चाहिँ ठुलो साथ दिएको चाहिँ मेरो आफ्नै साइलो भाइ छ भन्ने चाहिँ होइन। अरू आफ्नो आफन्तहरू भनेको त सबै हुनुहुन्जेल रहेछ, मैले बुझिहालेँ। मैले चाहिँ नगरेको मान्छे र मैले नगरेको आफन्त भनेको छैन होला। त्यतिसम्म म चाहिँ निर्धक्क भएर मलाई पनि भोलि गाह्रो पर्दा गर्छ होला भन्ने हिसाबले मैले गरेकै हो। तर ठिक छ, तपाईँहरूले पनि हेरिरहनु भयो होला, कति कुराहरूमा तपाईँहरूले चित्त दुखाउनु भएको रहेछ होइन। म अस्ति घर जाँदा पनि मैले धेरै कुराहरू सुन्न पाएँ। सङ्क्रान्तिमा घर गएको थिएँ म, यस्तो भनेन उस्तो भनेन भन्दै थियो, मैले सबै भन्न पाइनँ होला, अब मलाई माफ दिनु होला। तर यो समयमा तपाईँहरूको पनि पालो आउँछ र मेरो पनि पालो आउँछ। सबैजना मिलेर चाहिँ हामीले साथमा साथ हातमा हात दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ विशेष कुरा यही हो।
आज हेर्नु त तपाईँ श्रीमतीको कारणले गर्दा नै आज तपाईँ यो ठाउँमा हुनुहुन्छ। हेर्नु त यति असल श्रीमती नभएको भए, तपाईँको श्रीमती फेरि आफ्नै आमालाई यसरी स्याहार सुसार नगरेको भए तपाईँ आज यो ठाउँमा पनि हुनुहुन्थेन होला होइन?
मैले एउटा कुरा के भनेको छु भने पहिला पनि भनेको थिएँ, आज पनि भन्छु म, मेरो बुढी भनेको त र मेरो श्रीमती भनेको मेरो लागि चाहिँ एउटा देवी देउता र भगवान् बराबरको चाहिँ भएर चाहिँ आइदिनु भएको रहेछ। म भोलि पनि के भन्छु भने जस्तो मेरो आमालाई चाहिँ अहिले यस्तो हेरिराख्नु भएको छ उहाँले होइन, तर उसको पनि भोलि आमा बुवालाई परेको खण्डमा म ज्यान र सबै के कुराको मैले गर्न सहयोग गर्न सक्छु त्यो कुराहरू गर्छु भनेर मैले बाचा गरेको छु। होला आज हामीलाई दुःख होला होइन, तर यो दुःख हुने भन्ने जरुरी छैन, किनभने मेरो अलरेडी भिसा भएको मान्छे हो म। अहिले पो मलाई 15-16 महिना 17-18 महिना अहिले गाह्रो भयो होला, समस्या भयो होला पैसाहरू कुरामा र घरमा व्यवस्थाहरू मिलाउनलाई र अवस्थाहरू मिलाउन गाह्रो भयो होला। तर मलाई यसमा चाहिँ छोरा मान्छे हो, दुःखैबाट चाहिँ अगाडि बढ्ने हो, जब नपरेसम्म नटर्दो रहेछ होइन। तर त्यही पनि मेरो लागि साथ सपोर्ट दिनलाई चाहिँ धेरैजना हुनुहुन्छ होइन, दिदीहरू हुनुहुन्छ, मामा माइजूहरू हुनुहुन्छ, हरेक मामा माइजूको छोराछोरीहरू हुनुहुन्छ होइन, सबैजनाले साथ सपोर्ट दिइरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद मेरो। र प्लस म मात्रै होइन, अब हाम्रो गाउँमा पनि हामी ढकालबाट चाहिँ मेरो चाहिँ उत्पन्न भएको छ भने चाहिँ ढकाल परिवारलाई के भन्न चाहन्छु भने चाहिँ अब भनेर पनि के चाहिँ गर्ने हो र होइन, त्यही पनि भोलि तपाईँहरूको पनि समय आउला र परिस्थिति आउला, त्यो बेला चाहिँ
होइन, सानोतिनो कुरामा चित्त पहिलाको होस्, यस्तो बेलामा चाहिँ सानोतिनो कुरामा चित्त नदुखाएको भए हुन्थ्यो घरबाट पनि भन्छु कि, किनभने यो भनेको उहाँहरूलाई जन्म दिने आमालाई यस्तो भयो त भएको अनुसारमै बाबु कस्तो छ के गर्दैछस् भनेर त एकचोटि फोन आउँदैन भने हामीलाई त अब यो अवस्थामा छौँ नि त, हामी त एकदम अटिल अवस्थामा छौँ नि त, हामी त जटिल, हामीलाई त कसैको साथ सपोर्ट भनेको त्यही एउटा साइलो देवर विदेशमा हुनेले हो होइन।
रुमाल खै त रुमाल
अब यसो मामा माइजूहरू आउनुहुन्छ, अब उहाँहरूले त्यो खानेकुराहरू यताउता ल्याउनुहुन्छ, गर्ने त यही दुईवटा छोराले नै गरिरहेको हो नि त अहिले होइन।
हेर्नु त आमाको यो अवस्था हुँदा पनि किन उहाँहरू चाहिँ भेट्न नआउनु कारण चाहिँ के होला दिदी, खास किन चाहिँ?
कारण खोइ अब पहिला पहिलाका केही कुराहरू निस्के, केही दाजुभाइमा मनमिटाव भयो होला, हामीसँग चाहिँ छैन नै, अब आमासँगै भएको भएको नि होइन। अब अहिलेसम्म मैले सोध्न पनि मिलेन त्यस्तो कुरा, त्यो परेको बेला मैले गर्ने, मैले धर्म त्यहाँ पनि गएर आफै गएर बसेँ
ठिक छ, उहाँहरूलाई त्यही सिकाउनु भएको रहेछ होइन, उहाँहरूको गुरुबा गुरुआमाहरूले त्यो सिकाउनु भएको रहेछ, त्यस्तै सिक्दै जानु समय अनुसारले।
होइन। उहाँ त्यस्तो गुरुबा गुरुआमाहरूले सिकाउने चाहिँ के सिक्नु भएछ त उहाँहरू? हामी पनि चर्चमा गयौँ, चर्चमा नराम्रो कुराहरू त काहीँ पनि सिकाएको देखिएन के, तर उहाँहरूले चाहिँ नराम्रै सिक्नु भएर चाहिँ यतिखेर आउँदाखेरि चाहिँ यो अवस्थामा केही नभने अहिले पनि म भन्छु दाइ र भाइलाई दुईजनालाई चाहिँ म अब उहाँहरूको परिवारलाई केही पनि भन्दिनँ, यो आमाको यो पेटमा बसेर निस्किनु भएको हो होइन, संसार देखाउने आमा चाहिँ उहाँै हो, उहाँहरूको चाहिँ दुईजना उहाँहरूको अब दुईजना छोराको, अब चारजनामा दुईजना चाहिँ उहाँहरू नै हो अलिकति, किन अब बुढीहरूकै मात्रै कुरा सुन्नु भएको छ भने ईश्वर जानुन्, नत्र मेरो आमाले जन्म दिएको हो वनस्थली जस्तो चोकमा कसरी दुःख गर्नुभएको थियो, पीडा पोखे, कस्तो कस्तो पीडाको काम गर्नुभएको रहेछ, व्यापार बिजनेस, त्यस्तो ज्यान हेर्नु है, त्यस्तो ज्यान थियो, दुःखै दुःख। मैले देख्दा त म बेगर आउँदा पनि यो आमाले कसलाई दुःख पर्यो कसलाई के पर्यो, मकै बेचेको पैसा पोल्टोमा थैलीमा हालेको पैसाहरू, आफूले च्यातेको चप्पललाई च्यातेको साडीलाई होइन, छोरा बुहारीलाई गाह्रो पर्यो भनेर जुनै पनि छोराहरूलाई गाह्रो पर्यो। अहिले जुन हुनुहुन्छ नि विदेशमा, उहाँको लागि केही पनि खर्च आमाले गर्नु भएन होला। अरू तिनवटाको लागि उहाँको लागि नि गर्नुभयो, कान्छाको लागि नि गर्नुभएको छ पढ्ने बेलामा, अनि जेठाको लागि नि गर्नुभएको छ। मलाई थाहा भएसम्म आमाले आफू नखाई नखाई होइन, तर कान्छा के अरे साइलाको लागि गर्नुभयो, तर साइला चाहिँ अहिलेसम्म चार दाजुभाइमा साइला चाहिँ एकजना चाहिँ भगवानै हो कि यो बेलाको अवस्थामा। किन भन्नुहुन्छ भने उहाँलाई पनि थाहा नदिई नदिई मलाई खर्च पठाइरहनु भएको छ घरको लागि, भाउजू केही कुरा कमी नहोस् है आमालाई। दाईसँग पनि अब अलिअलि साथीभाइहरू त्यस्तै त्यस्तै हिँड्छन्, दाईको चाहिँ भन्न सकिँदैन भनेर मलाई खर्च थाहा नदिई दिनुहुन्छ, किनभने घरमा त एकदम जटिल अवस्था छ, एकछिन एकछिनमा के के किन्नुपर्छ, अब आमालाई यस्तो सबै थोक चाहिन्छ।
रुमाल कहाँ
अनि साइला देवरले चाहिँ हामीले दुधको भाडा भनेको भाउजू मेरो जति सम्पत्ति छ मेरो आमालाई सिद्धा र निको बनाउनु छ भने त्यो बेचेर म गर्छु भन्नुहुन्थ्यो त्यतिखेर पनि। त्यो हुँदै नभएर नै हामीले त्यसमा ऊ नगरे हो कि पछि हस्पिटल भन्न त उहाँहरूले अझै पनि भन्नुहुन्छ अरे माइलाले मार्नलाई लिएर गएको आमालाई पनि भन्नुभयो अरे, आखिरमा त्यहीँ हुँदा नआउनु भएकोहरूले होइन भन्न पनि अब उहाँले नै प्यारालाइसिस पनि बनाएको भन्नुभयो होइन।
रुमाल त्यो लेखेकै छ त कमेन्टहरू, मैले हजुरलाई भनेको थिएँ नि यो कुरा। आफ्नो आमालाई कसरी छोराले प्यारालाइस बनाउँछ त?
तर त्यस्तो कुराहरूमा अब ऊ नगरिकन अझै पनि त्यो पुरानो
अब त्यो बेला त्यो बोल्नेलाई पाप लाग्छ।
कुराहरू नगरिकन अझै पनि म चाहिँ त्यो दुई दाजुभाइलाई अझै पनि मेरो देवरै हो, भोलि आमा जे भए पनि मेरो भोलि त्यो देवरै हो, त्यो भाइ होइन, उहाँ जेठाजु नै हो। म के अरे अझै पनि म मेरो उमा चाहिँ आमालाई यस्तो अवस्था छ अझै पनि आइदिनुहोस् है भन्छु के। यो आमा जतिखेरसम्म हुनुहुन्छ नि उहाँहरू आउनुहोस्, सुमसुमाउनुहोस् होइन, आमालाई यहाँ भएको पानी खुवाइदिनुहोस्। आमाले चाहिँ छोराहरू हेर्न चाहनुहुन्छ क्या, जन्म दिएको। हामी पनि एउटा आमाबाटै जन्मेर आएको हो, हामी अर्को आमाबाट जन्मेर आयौँ, तर यो आमालाई हामीले अँगाल्नै पर्छ जस्तै गरेर भए पनि हामीलाई थाहा छ कि यति कुरा चाहिँ हामीलाई मम्मीहरूले पाठ सिकाउनु भएको छ कि
अब छोड्नु, उनीहरूको पनि कति कुरा गर्नु होइन। अब उनीहरू त फेरि त्यो माथि ब्याड कमेन्ट लेख्नलाई एकदम अगाडि रेडी भएर बस्ने खालेहरू हो। उनीहरूको कुरा गर्नुभन्दा पनि अब विशेष चाहिँ अहिले अवस्था अनुसारले चाहिँ एकदम राम्रो छ।
पुरानो कुराहरू नगरिकन आमालाई।
बाँचुन्जेल साथ दिन हामी दुई दाजुभाइ छ, माइला र साइला, यसको लागि टेन्सन छैन। र प्लस हाम्रो आफ्नो आफन्त दिदी बहिनीहरू अब मामा छोराहरू सबैजना रेडी छ। यसको लागि चाहिँ म केही पनि भन्न चाहन्न। ठिक छ, अब सास रहन्जेल आस हुन्छ होइन, आमा भने धरतीको आमा हो, किनेर पाइँदैन। अब मेरो
अस्ति त्यस्तो देखेर जानु भएपछि उहाँहरू आउने अथवा फोन त गर्नुपर्छ के, भाइको फोनमा मात्रै त्यो दाइले के छ है भाइ आमालाई कस्तो छ भनेर सोधेको भए पनि मलाई पनि चित्त बुझ्छ क्या। त्यो फोन पनि नआउने, मान्छे पनि नआउने क्या उहाँहरू। उहाँले दुई तिनचोटि गाली गरेर पनि बोलाउनु भयो, आउनुभयो होइन, आउन चाहिँ नआउने नि जेठो दाइ चाहिँ बोलाएको टाइममा आउनुहुन्छ, तर बोलाउनु भन्दा पनि उहाँहरूले एकचोटि यसो टाइम टाइममा हेर्न आउने, यसो आमालाई बोलाउने होइन, फोन गर्ने भाइलाई, भाइ म आज आउन पाइनँ।
उनीहरूलाई त त्यो माथि बोराटारदेखि ल्याएदेखि त आनन्दै भएको छ नि। त्यहाँ जम्मा 3000 6000मा एउटा घरै पाएको थियो हामीले, 6000मा 3000मा उनीहरू बस्थ्यो, 3000मा हामी बसौँ न भनेर यहाँ त 14-15 हजार छ। सबै गर्दा बत्ती बिजुली वाइफाई सबै सबै गर्दा यहाँ त 15,000 पर्छ। 3000मा त्यहाँ भयो भने त हामीलाई सस्तो पर्थ्यो, राम्रो हुन्थ्यो, आमालाई अझै राम्रो उपचार गर्नु पाइन्थ्यो। ए कहाँ हुन्छ यो त यताउति भनेर भन्नुभयो। ठिक छ ल त्यसो भए भनेर मेरो उहाँ अहिले जो तल बा भेट्नुभयो, उहाँले चाहिँ मेरो बहिनी हो, केही टेन्सन छैन, ल्याएर राख, जे गर्नु पऱ्यो र जेको लागि पनि म रेडी छु भन्नुभयो। तल बा हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो लागि चाहिँ अहिलेको अवस्थामा महान व्यक्ति भएर आउनु भएको छ।
हुन्छ, तपाईँको यदि धेरै पीडाहरू छन्, यदि धेरै पीडाको बावजुद पनि तपाईँ आफ्नो पीडा लुकाएर होइन हाँस्नुहुन्छ, बोल्नुहुन्छ होइन, तपाईँको यदि पीडा छ हुन्छ, आमालाई पनि गाह्रो भयो होला। हामी तपाईँहरूको फेरि पनि जोडिनेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ गेम किन भएन होला र किन यस्तो चाहिँ भइरह होला, धाँधै नआएको भनेर तपाईँहरूले चाहिँ एकदम जिज्ञासा राख्नु भएको छ भने त्यो हुने समय आएपछि हुन्छ होइन। म चाहिँ के भन्न चाहन्छु न अन्तिममा चाहिँ मेरो दाइ भाइलाई मात्रै भन्न चाहन्छु म, र आफ्नो आफन्तलाई के भन्छु भने भोलि सबैको समय फर्केर आउने यस्तै नै हो होइन। हुन त अब सबैलाई नै भगवान्ले चाहिँ अब यस्तो दुःख नदेला, तर दुःख दिएको खण्डमा सम्झिने त मलाई नै होला होइन। म काठमाडौँमा छु र सबैलाई पर्दाखेरि गाह्रो पर्दाखेरि सबसे अगाडि बढ्ने भनेको नि म माइलो छोरा नै हो। त्यही भएर म के भन्न चाहन्छु भने सबैजना मिलेर हातमा हात मिलेर साथमा साथ मिलेर गर्न पायो भने चाहिँ मलाई पनि सजिलो हुन्थ्यो कि होइन। कति कुराहरू गाह्रो छ यहाँनिर, त्यही पनि मैले अब म कति खुसी भएर हिँडेको हुन्छु तपाईँहरूको मिडिया मार्फतबाट। म हरेक चिजहरूमा चाहिँ हिजो अस्ति हँसिलो छु भने चाहिँ जति पीडा छ भित्र छ, तर मैले पीडा त्यो कुराहरू चाहिँ मैले पोख्ने मौकाहरू पाएको थिएन। आज तपाईँहरू आइदिनु भयो र साँच्ची साँच्ची अब चाहिँ भगवान् स्वरूपको चाहिँ आमालाई देखाइदिनु भयो तपाईँहरूले, तपाईँहरूलाई धन्यवाद मेन कुरो चाहिँ होइन। र आगामी आउने दिनहरूमा पनि आमालाई चाहिँ हामीले चाहिँ सधैँ पनि जीवित राख्न सकौँ र भगवान्ले साथ दियोस् आमाको लागि चाहिँ होइन। अब हामी भनेर चाहिँ यसो पनि हट्टाकट्टा छौँ, स्वस्थ छौँ, तर आमा अहिले रोगी हुनुहुन्छ भने चाहिँ आमालाई अझ पनि सबैजनाको साथ सपोर्टहरू भयो भने अझ के अझै राम्रो गर्न सकिन्थ्यो कि, सुधार गर्न सकिन्थ्यो कि होइन।
रुनु हुँदैन।
अब कति कुराहरू कमी होला, कति कुराहरू घटी होला,
साथ सपोर्ट भन्दा पनि आमालाई छोराहरू आँखा अगाडि चाहियो जस्तो लाग्छ है मलाई।
अब हामीलाई कति कुराहरू घटी कमीहरू होला होइन।
यो अवस्थामा साथ सपोर्ट त केही पनि चाहिँदैन हामीलाई।
तपाईँहरूलाई पनि कोही कसैले यताउति भन्यो भने चाहिँ अब म के भन्न चाहन्छु भने चाहिँ यही हो, अब जिन्दगी भनेको एक बारको हो, भोलि भनेको सबैजना जाने घाटमै हो होइन, खाने भात हो, जाने घाटै हो। तर घाट जानुभन्दा अगाडि चाहिँ राम्रो कामहरू गर्नु, पुण्यको कामहरू गर्नु, सक्षम कामहरू गर्नु, ढाँट छल डकैत ठगी यस्तो कामहरू गरेर कोही पनि नखानु होला। सबैलाई चाहिँ मेरो अन्तिम विनम्र र अनुरोध के छ भन्दाखेरि चाहिँ सबैजना मिलेर अघि बढ्यो भने सहिलो हुन्छ र राम्रो हुन्छ भन्ने भन्न चाहन्छु म चाहिँ।
दिदी के भन्नुहुन्छ अन्तिममा?
म त के भन्ने यही हो, अब दाजुभाइहरू चाहिँ यसो आमाको अगाडि आइदिनु भन्छु होइन। उहाँलाई चाहिँ अब जे भए पनि जन्म दिएको छोराछोरी चाहिँ देख्न चाहनुहुन्छ होला, एकैसाथ मिलोस् भन्नुहुन्छ होला। अझै यो अवस्थामा चाहिँ उहाँहरूले जति पनि सुनिराख्नु भएको छ नि त, उहाँ त कानले त सुन्नुहुन्छ, बोली नभए नि। सकभर दाजुभाइ मिलोस्, दाइलाई पर्दा भाइ होस्, भाइलाई पर्दा दाइ होस् भन्ने चाहिँ आमाको चाहना होला भन्छु है। अब मेरो लागि त मेरो आफन्तहरू हुनुहुन्छ नि होइन।
त्यही हो, अब
मेरो त अझै पनि मेरो त मम्मीहरू यताउता दिनमा 3 चोटि 4 चोटि तँ एउटाले दुःख पाइस् भन्नुहुन्छ होइन। भए पनि म त्यस्तो दुःख मानेको छुइनँ, भोलि म पनि त्यो अवस्थामा आउँछु होला भन्छु कि म चाहिँ
कहिलेकाहीँ मन दुख्छ दिदी आमाको अवस्था देख्दाखेरि?
धेरै नै मन होइन, म रुन्छु पनि, एकहोर एक्लै बसेर पनि रुन्छु,
मन दुख्छ भन्नुहुन्छ तपाईँ, अब हामी रातभरि रोएर, म प्रायः जसो त रातभरि रोएर बसिरहेको हुन्छु।
म पनि रुन्छु। दिउँसोमा सोध्छु बिचरा कति दुःख गरेको कहानी बताउनु भएको थियो कि यो लड्नुभन्दा एक साल अगाडि पुस महिनामै हो, पुस महिनामा हरेक कहानी बताउनु भयो क्या उहाँले।
के अरे
बच्चा बेलामै बिहे भएको होइन, उहाँको कहानीहरू सुनाउँदाखेरि त अहिले हामीलाई यति पर्दा हामी आत्तिएर के गर्ने, उहाँको कहानी सुन्दा त धेरै दुःख पाउनु भएको रहेछ क्या, धेरै नै दुःख पाउनु भएको रहेछ। दुःख पाएको अनुसार त्यत्रो छोराहरू, त्यो जङ्गै जङ्ग छोराहरू होइन।
ठिक छ, अब तपाईँहरू सबैजनाले साथ सपोर्ट गर्नु होला होइन।
हुन्छ, आमालाई गाह्रो भयो होला होइन।
अब सबैजनाको साथ सपोर्टले चाहिँ नै अगाडि बढ्ने हो होइन। आमालाई गाह्रो पनि भयो होला, अब ढल्केको छ नि।
हुन्छ, फेरि तपाईँसँग भेट्दै गरौँला, अहिले छुट्टिन्छ।
अब
हस्, नमस्ते।
हस् त, नमस्ते, धन्यवाद।
हस्।